आज म तपाईँलाई सेयर गर्न चाहन्छु, तपाईँको जीवनमा यदि शैतानले तपाईँलाई लुटेको छ भने, त्यसले तपाईँलाई पीडा दिएको छ, तपाईँको जीवनलाई दुःखमा पारेको छ भने तपाईँको पालो छ येशू ख्रीष्टलाई पुकार्ने। सुन्नुहोस्, जिउँदो परमेश्वर जो चाहिँ बाइबलमा है भेटिनुहुन्छ, जो चाहिँ सारा ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, उहाँलाई पुकार्नु जरुरी छ। अनि परमेश्वरले भन्नुहुन्छ, जब तिमीहरू म कहाँ आउँछौ, मलाई पुकार्छौ है, म तिमीहरूलाई उत्तर दिनेछु, म तिमीहरूको कुरालाई सुन्नेछु, तिमीहरूले मसँग बोलेको हरेक कुराको म उत्तर दिनेछु भनेर बाइबलभित्र परमेश्वरले लेखिदिनु भएको छ। त्यो कारणले गर्दा आज यदि तपाईँको जीवनमा शैतानले खलबल मचाएको छ, अशान्तिको वातावरण हालेको छ भने तपाईँले जिउँदो परमेश्वरलाई पुकार गर्नुपर्छ। अनि तपाईँलाई थाहा छ, एउटा यस्तो पुस्तकमा लेखेको छ, हितोपदेश 6 अध्यायको 31मा, यदि तिमीहरूले परमेश्वरलाई पुकार्यौ, सर्वशक्तिमानको पुकार गर्यौ भने उहाँले चाहिँ शैतानलाई हप्काउनुहुन्छ, शैतानिक शक्तिहरूलाई पनि हप्काउनुहुन्छ। तिमीहरूबाट चोरेको, तिमीहरूबाट लुटेको, तिमीहरूबाट झिकेको, तिमीहरूलाई थाहा नदिइकन तिमीहरूबाट है अशान्तिलाई लिएको है, तिमीहरूबाट धन सम्पत्तिलाई चोरेको, तिमीहरूबाट आनन्दलाई चोरेको, तिमीहरूबाट मेलमिलापको कुरालाई चोरेको, यो सबै कुरा शैतानलाई परमेश्वरले फर्काउन लाउनुहुन्छ गरेर। सुन्नुहोस् त, यदि तपाईँ है इच्छुक हुनुहुन्छ परमेश्वरलाई पुकार्न, यदि तपाईँ चाहिँ परमेश्वरको नजिक आएर उहाँलाई पुकार्नुहुन्छ भने परमेश्वरले कर लगाउनुहुन्छ। सुन्नुहोस् त, हितोपदेश 6को 31ले भन्छ, उहाँले कर लगाउनुहुन्छ। हितोपदेश 6को 31मा पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तापनि त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा बढी तिर्नु पर्ने हुन्छ। सुन्नुहोस् त, यदि शैतानलाई परमेश्वरले तपाईँले पुकारेको कारणले गर्दा, तपाईँले परमेश्वरलाई कराएर है आफ्नो गुहार लगाएको कारणले गर्दा परमेश्वरले शैतानलाई पक्रिएर त्यसले तपाईँबाट चोरेको 7 गुणा बढी फर्काइदिन लाउनुहुनेछ। सुन्नुहोस् त, सायद त्यसले आफ्नो घरको सारा सम्पत्तिसम्म दिनुपर्ने हुनेछ। शैतानसँग अरू बाटो नै हुन्न, शैतानसँग अरू बाटो नै हुँदैन, शैतानबाट है बहाना, शैतानसँग अरू बाटो नै हुँदैन, शैतानसँग बहाना नै हुँदैन। यदि तपाईँले सर्वशक्तिमान परमेश्वरलाई पुकारा गर्नुभयो भने, यदि तपाईँले परमेश्वरलाई पुकार्नुभयो, गुहार लाउनुभयो, प्रार्थना गर्नुभयो भने शैतानसँग अरू बाटो हुँदैन, अरू केही बहाना हुँदैन है, लुक्ने कुरा हुँदैन। उसले के गर्छ त? आफूमा भएको सम्पत्ति, उसले है अरूबाट चोरेको शान्ति, अरूको कुराहरू, आनन्दको कुराहरू, अरूको धन सम्पत्ति सबै बटुलेर पनि अथवा उसँग भएका कुराहरू जम्मै भए पनि तपाईँलाई उसले है फर्काइदिनु पर्ने हुन्छ, तपाईँलाई दिइदिनु पर्ने हुनेछ। एक गुणा मात्रै होइन, तर 7 गुणा बढी आनन्द, 7 गुणा बढी इज्जत, 7 गुणा बढी राम्रो स्वास्थ्य जीवन, 7 गुणा बढी तपाईँको है पारिवारिक मेलमिलाप, 7 गुणा भन्दा बढी तपाईँको असल भविष्य, 7 गुणा भन्दा बढी तपाईँको घरमा है धन सम्पत्ति, 7 गुणा भन्दा बढी तपाईँको जीवनमा है हरेक कुराहरू तपाईँलाई शैतानले फर्काउनै पर्छ।